सम्पूर्णमा नमस्कार। आज हामीले चाहिँ यो बर पिपल लगाउने कार्यक्रम गरेको भएर यहाँ चाहिँ बर पिपल लगाउन थालेका छौँ। सबैले ध्यान दिएर हेर्नु होला बर पिपल कसरी लगाइन्छ भनेर।
बर पिपल लगाउनलाई खाल्डो खनियो। ए रमेशले एकदम विशेष तरिकाले बनाएछन्।
हाम्रो ठुलो रमेश भान्जा एकदम मेहनती, एकदम मेहनत गरेर मजाले लगाउँदै होसिन्छ।
ए कहिले हुने हो मेरो लागि मेरो त ठिकै हो जस्तो लाग्छ। यो
आयु भनेको रुखको आयु भनेको 40 वर्ष राख्ने अरे के ठ्याक्क।
होइन के अहिले बनाइहालिदिन्छु। यो के अरे बर बर ए दिदीले लगाएको पिपलको बिरुवा लगाइयो बाका नाममा छोरीले।
यो त बर यो
यो स्वामी दिदी आउनु त यहाँ। यो स्वामी पिपल बर।
यो बर पिपल लगाउनको लागि खाल्टो खन्दै हुनुहुन्छ भान्जा बाबुले। यहाँ चाहिँ अब बर पिपल लगाउँदाखेरि 60 वर्ष पुगेका व्यक्तिहरूले मात्रै बर पिपल लगाउनुपर्छ भनेर चाहिँ यहाँ हामीले कुरिबसेका छौँ दिजूलाई।
यो त उमेर भयो के हुन लाउँछु।
यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो एकचोटि चाहिँ मलाई प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै अब म फेरि भिडियोतिर लाग्दछु। आज साउन महिनाको 2081 साल साउन महिनाको 17 गते, जुन दिन चाहिँ हाम्रो बुवाको तिथि परेको थियो र बुवाको तिथि परेको दिनै बर पिपल लगाउँदाखेरि चाहिँ सम्झना पनि हुने र उहाँहरूको नाममा हामीले केही कार्य गरेको जस्तो पनि हुने भनेर चाहिँ एकदम बिहानको चर्को घाममा पसिना छोड्दै उहाँले चाहिँ खन्दै हुनुहुन्छ बर पिपल लगाउनु भनेर।
तल
र बर पिपल
अहिले बेसी चाप
हामीले नर्सरीबाट लिएर आएको र एकदम धमाधोस लागेर काम गर्दै हुनुहुन्छ।
खाए गरेर
यो चाहिँ दिदीभाइको काम हो।
होइन
कान्छाले अझै लाउन हुन्न, तैँले भन् त्यहाँ भन् भन्दै थिए क्या र। ल ल हुन्छ हुन्छ भने के गर्नु,
मलाई थाहा थिएन यता उसले यसो सुनाउँदै थियो मैले साइँले नि यसो भन्छ लाउनु लागेको होइन।
कुरा भएन। तर केटीले पनि भनिदियो क्या।
यो साइँले मलाई सुनाउँदै थियो त, ए के लाउँछस् भन्थ्यो।
पिपल स्वास्थ्यको लागि पनि धेरै राम्रो हो। यसले हाम्रो स्वास्थ्यलाई पुग्ने गरी मनग्गे हुने गरी अक्सिजनको मात्राहरू पुरा गरिदिन्छ। प्रकृतिलाई जोगाउनु, प्रकृतिलाई सेवा गर्नु, प्रकृतिलाई दुःख नदिनु, प्रकृतिको दोहन नगर्नु हामी सबैको कर्तव्य हो। जब हामीले प्रकृतिलाई दुःख दिन्छौँ, प्रकृतिको दोहन गर्दैछौँ भने सम्झिनुहोस्, हामीलाई पनि प्रकृतिले दुःख दिन्छन्।
देखेको भट्टाइले तपाईँ लाउन टेन्सन गरिरहेछ। तपाईँ लाउने होइन टेन्सन गरिरहेछ भट्टाइले पनि दिल्ली लाउँदैछ भनेर लाउनु नि थाहा तपाईँलाई थाहै रहन्छ।
संसारमा सबैसँग सकिन्छ, तर प्रकृतिसँग कसैले पनि सकिँदैन। हाम्रा वीर पुर्खाहरूले पनि हामीलाई प्रकृतिसँग रम्न, रमाउन र प्रकृतिलाई बचाउनको लागि धेरै कुराहरू सिकाएर गएका छन्। ती कुराहरूलाई हामीले अनुसरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। र हामीले त्यसो कारणले गर्दाखेरि बुवा र मुवाको नाममा